ल अहिले चाहिँ मम्मी यहाँनिर भिन्डी किन्दै हुन्छ, भिन्डी छान्दै हुन्छ। यतानिर भनेको यो अमिलो, इस्कुस, त्यसपछि भिन्डी, परवल, एकदम भेराइटी भेराइटीको सागसब्जीहरू छ हाम्रो उर्लाबारी बजारमा। राम्रो बजार हाम्रो बजारमा। कपाल फुलेर बुढो भइसक्यो टेके।
मान्छे भर्खर 16 वर्ष, कति वर्ष पुग्यो? कति वर्ष पुग्यो?
खै मलाई
थाहा छैन जन्ममा।
तर
सबै पढिसकेपछि नेपालमा पढ्ने जति
सबै छोडिदिएको,
सबै पढ्यो, 3 पढ्यो भन्न, सबै मैले 3 पढिसकेँ भन्न।
छोडिदिएको। अब
नेपालमा तेरो लागि पढाइ भएन नि, अब भएन, अब पढाइ छैन।
भएन भएन।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। नि अहिले चाहिँ भनेको ट्याक्कसँगले बिहानको 10:30 भइसकेको छ। मैले किन आज 10:30मा भिडियो स्टार्ट गरेँ भन्दाखेरि उठेकै यतिखेर हो होइन। खासमा भन्नुपर्दा चाहिँ आज ढिलो उठ्यो क्या, आज 10 बजी मात्रै उठ्यो हो कि। यस्तो गलिएछ कि हिजो त्यो क्यारम बोर्डमा 2 घन्टा अनि 3 घन्टा जति, 3 होइन 4 घन्टा बसेर त हेरियो होइन। खुट्टा दुखेर बस्दा बस्दा भनेर दुखेर नि होइन, बस्दा बस्दा दुखेर त्यो उयसमा कुर्सीमा बस्दा पनि दुख्छ नि त, एकै ठाउँमा धेरै बेरसम्म बसिरहेको भने। अनि उभियो यता कुदो उता कुदो गर्दा गर्दै यस्तो गलिएको थियो। अनि टाउको यस्तो दुखेको थियो, गर्मी थियो हिजो त फेरि त्यहाँनिर होइन, यस्तो गर्मी थियो, रातभरि टाउको दुखिरहेको थियो। भिडियो एडिट गर्दा पनि कस्तो हुन्छ नि, झट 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 टाउको दुखिरहेको थियो। बल्ल बल्ल गएर चाहिँ सुतेँ म 12 बजी। तर अहिले उठ्न चाहिँ ट्याक्कसँगले 10 बजी उठेछु। म त 10 बजी उठेँ, दादा पनि 10:30 10 बजी नै उठेको क्या, दादा पनि 10 बजी नै उठेको। आज के भएको यस्तो? दादा त अरू बेला जतिले भए पनि 8 बजी त उठ्थ्यो क्या ऊ, 8 बजी 7 बजी त उठ्थ्यो। तर आज भनेको चिया नै भर्खर खाँदैछु भनेपछि यहाँनिर टाइम पनि हेर्नु तपाईँहरू होइन, ल टाइम ट्याक्कसँग 10:45 भइसकेको रहेछ। किन यस्तो, के हो पारा? म त ढिलो उठेको थिएँ, त चाहिँ किन यस्तो? हँ?
खोइ मैले पनि थाहा पाइनँ। हिजो अब हिँड्यो गल्ले चाहिँ रातभरि खुट्टा नि यस्तो पोदो भएको थियो, सुन्निएको थियो। अनि सुतेको डेलीले नि अब उठाउनु भएन रहेछ, डेली रिसाएर उठाउनु भएन रहेछ।
डेडी रिसाउनु भएको
अनि हामी पनि झन् सुतेको सुतेको गरेछ, भरे ठ्याक्क मोबाइल हेर्दाखेरि ठ्याक्क 10 बजी थियो। यो त ला आज चाहिँ अब बर्बादै भयो भनेर जस्तो पो लाग्यो।
गइयो,
तर डेडी घरमा हुन्न रहेछ। अहिले आएपछि त्यहाँदेखि अब हतार हतार भात सब्जी पकाएर म ट्याक्क रेडी पारेर राखेपछि अलिकति आउने बित्तिकै क्याप्स।
रेडी पारिहाल्छु। फेरि मम्मी हुनुहुन्थ्यो भने मम्मीले उठाउनुहुन्थ्यो क्या, मम्मीले 7 बजी, 7 9 8 बजी त मम्मीले चाहिँ उठाउनुहुन्थ्यो। अनि उठिन्थ्यो पनि थाहा पनि हुन्छ नि त। डेलीले प्रायः भनेको हामी जतिसुकैसम्म बजे 2 बजीसम्म सुत्यो भने डेलीले उठाउनुहुन्न एउटा कुरो त होइन। डेलीले छोडिदिनुहुन्छ, अब जेसुकै गर भन्नुहुन्छ, सुतिरह भन्नुहुन्छ, छोडिदिनुहुन्छ होइन। अनि मम्मी हुन्थ्यो भने मम्मीले उठाउनुहुन्थ्यो। अनि डेडीले चिया पनि खानुभएको छैन आज, अब फायरमा हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। के यो कुरो अहिले डेडी कता जानुभएको छ आएपछि बुझ्नुपर्छ, बुझ्नुभन्दा पनि कता बुझ्नु होइन। ल एकछिनमा भेट्नुपर्छ। दादाले खाना सब्जी गर्दैछ, हामीले यहाँनिर गाईबस्तुलाई खोले पानी दिइसकेको छौँ, बाख्रा दिन बाँकी छ। भर्खर निकालेको थियो त्यसलाई नै घाम पुरै दामी टक्क लागिसकेको छ, गर्मी छ है, यस्तो छ। ल तपाईँहरूलाई म एकछिनमा भेट्छु है त।
ल अहिले चाहिँ दिउँसोको लगभग लगभग 12 बजिसकेको छ। मैले पनि चट्ट खानासाना बनाइसकेँ। अनि भाइले भनेको घर सरसफाइ एकदमसँगले चराचुरुक्कसँगले कोठासोठा मिलाइसकेको छ, बढारिसकेको छ, च्याट्ट लाएर यहाँ बढार्ने काम भइरहेछ उसको। उसको पनि ओछ्यान यसरी चिरिक्कै पारेर मिलायो। अनि डेडी पनि आइसक्नु भएको छ घर। अब भनेको हामी सारले पनि बढारिसकेर डेडी जङ्गल जानुभएको थाहा नै पाएन, ढिलो उठ्यो।
डेडी कहाँ जानुभएको रहेछ अरे?
आज पनि उठ्न एकदम ढिलो भयो। हामी उठ्दाखेरि डेडी अघि जङ्गलतिर कुले हानिसक्नु भएको रहेछ, थाहा नै भएन, भरे आइकन मात्रै थाहा भयो।
डेडी कहाँ जानुभयो थाहा छैन भनेको डेडी हिजो पनि जङ्गल जानुभएको, आज पनि जानुभएको रहेछ।
ल यस्तै छ। अब हामी भनेको खाना खान्छौँ, 12 बजिसक्यो।
तैँले सोचेको थिइस् डेडी जङ्गल जानुभएको छ भनेर?
थिएन नि सोचेको।
मैले नि सोचेको थिइनँ, किनभने हिजो मात्रै जानुभएको नि त, अनि आज त जानुहुन्न, पाखालाई घाँस ल्याउन भनेको छ, जङ्गल जानुभएको रहेछ। मम्मी अझै आउनु भएको थिएन, मम्मी आउनु भएको थियो, मम्मी हुनुहुन्थ्यो भने यस्तो हुँदैन थियो। मम्मीले हामीलाई 7 बजी 8 बजी उठाउनुहुन्थ्यो, हामी उठ्थ्यौँ।
आज 10 बजी छ, आज जानु उठ्दा
आज यो मान्छे त उठ्थ्यो 7 बजी कि त 8 बजी त उठ्थ्यो क्या, यो 7 बजी उठ्थ्यो, म 8 बजी उठ्थेँ होइन। यो मान्छे पनि सुतेको सुतेको भएछ, म छक्क परेछु आज।
आज 10 बजी छ गाइस उठ्दालाई।
अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ अनि हामीले भर्खर खाना खाइयो नि त आज, किनभने ढिलो उठ्यो, 10 बजीतिर उठ्यो। अनि दादाले 11-12 बजीसम्म त खाना बनाइसकेको थियो। डेलीलाई चाहिँ जङ्गलबाट आउने बित्तिकै खाना दियो। अनि हामीलाई चाहिँ कस्तो खानै मन लागेन क्या, किनभने अब भर्खर त उठेको, कता खानु भोक पनि केही लागेको थिएन, त्यही भएर भर्खर खाना खाइयो 1:30तिर। अनि अहिले चाहिँ बसिरहेको थिएँ म, अनि ट्याक्कसँग धन्दा गर्नु पऱ्यो भनेर निस्केको। अनि म चाहिँ अब भनेको धन्दा गरिसकेर मम्मीलाई लिन जान्छु मामला, किनभने मम्मी पनि आउनुहुन्छ नि त आज। अनि मामला गएर हामी फेरि उता बजार जान्छौँ। आज शुक्रबार हो, शुक्रबार बजार लाग्छ उर्लाबारीमा। अनि सागसब्जी के के हुन्छ मम्मीले लिएर आउनुहुन्छ। म चाहिँ सुना धन्दा गर्छु, त्यसपछि मामला जान्छु, मामलाबाट मम्मीलाई लिएर बजार जान्छु। अहिले चाहिँ म रेडी भइसकेको छु होइन। मैले भाँडाकुँडा सब मस्काएँ, त्यसपछि मैले हातखुट्टा मुख धोएर ड्रेस लगाइसकेको छु। ड्रेस भन्दा पनि लुगा होइन, ट्याक्क सेतो बेस कालो पेन्ट लगाएको छु। अब चाहिँ भनेको म ट्याक्कसँगले मामला जान आँटेको है त। दादे ल निस्केको है म त,
ल
मम्मीलाई लिएर आउँछु। मम्मीले दर खाइसक्नुभयो अरे।
Okay okay good.
Okay okay good. किन स्याड स्याड मोडमा खाँदा केटा रुन आँटेको छ त नि, के यस्तो म आँखा रातो रातो आमा रुनै सकेको छ त।
होइन यस्तै हो नि जिन्दगी। त्यहाँ के गर्नु म अब चिलमा छु, चिलमा। त्यहाँ हावा कुरा नगर्दाखेरि बोकस कुरा लु।
के को टेन्सन हो केटालाई, केटा रुन आँटिसक्यो, के को टेन्सन छ कुरै भन्दैन, के छ कुरो। ल अझ भनेको म ट्याक्कसँगले बाइक ल्याउँछु, बाइक लिएर मम्मी भएको ठाउँमा पुग्छु मामला। त्यसपछि हामी फेरि बजार जान्छौँ उता, आज शुक्रबार बजार सब्जी किन्नको लागि। त्यसपछि हामी घर आउँछौँ। तर वेदर यस्तो छ कि पानी पर्ला जस्तो भइसकेको छ। आज बजारमा चाहिँ भिजाउँछ होला। यहाँदेखि मामला पुग्दा त 5 मिनट पुगिहाल्छु म, 5-7 मिनटमा, त्यति बेरसम्म त भिजाउँदैन। तर हामी बजार गर्दाखेरि चाहिँ भिजाउँछ जस्तो लागिरहेको छ। ल ठिकै छ, के के हुन्छ भरे भिडियोमा हेर्नुपर्छ। सो गएको है त म। ल अहिले चाहिँ म ट्याक्कसँगले यहाँ मामला आइसकेको छु। हामीहरूको मामालाई घर चाहिँ यहीँनिर हो, ट्याक्क यहाँनिर। यहाँनिर के अरे नामै बिर्सेँ मैले, सिमाना बस्ती अलिक वरतिरपट्टि छ नि त। अनि एउटा कुकुर चाहिँ यहाँ अगाडि नै देख्न सक्नुहुन्छ, अर्को पनि छ एउटा सेतो खालको कुकुर, यहाँनिर छ अर्को रातो कुकुर। र मम्मी र आमा चाहिँ यहाँ बसिराख्नु भएको छ। आमा दर्शन है, दर्शन दर्शन
भाग्यमानी भाग्यमानी आइपुगिस्।
आइपुग्यो। मम्मी के छ अनि
हजुर एकदम ठिक छ नि भाइ।
डर कस्तो भयो त हिजो?
दर एकदम राम्रो भयो, रमाइलो भयो, आमासँग बस्न पाएको छ। दर खानुभन्दा पनि भेटघाट राम्रो रमाइलो, त्यही त हो नि।
हिजो त यहाँ त पुरै रमाइलो थियो होला होइन?
बवाल थियो बवाल। बेलुका
राति कति बजी सुताइ भयो त्यसो भए?
लगभग 1 बजेको थियो,
ए एक
एक त होइन, 9 बजी नै सुतेको, 9 सुतेको, ए
12:30 बजेको थियो हामी सुत्दा त।
आमा छिटो सुत्नुभयो।
11 बजी सुतेको।
आमा थियो होला नि त, हामी त यहाँ थियौँ नि त, ढकालका
तिमीहरू यता
कस्तो भयो त आमा हिजो?
परिवार उता काफ्लेको परिवार।
बस्यौ है।
हिजो कस्तो भयो त यहाँ? सबैजना छोरा छोरी नाति नातिना छेउमा थिए कि को को थियो?
सबैजना थिए, मेरा बहिनी, मेरा नन्द, अनि नातिनी, पनातिनी,
सबैजना थिए? ए पनातिनी पनि।
पनाती ज्वाइँ
पनाती ज्वाइँ, अनि सबैजना मैले समेटेर भेला पारेर अनि दर खाउँ, रमाइलो गरौँ, मेरो पनि जन्म उत्सव मनाउँ यसपालि भनेर अनि तिजको रमाइलो गऱ्यौँ। राम्रो पनि लाग्यो मेरो लागि, अब अरूका लागि कस्तो लाग्यो।
अरूको लागि राम्रै लाग्छ, अरूको लागि राम्रो लाग्छ। राम्रो लागेन त तपाईँलाई?
राम्रो राम्रो खुसी लाग्यो। आमाको जन्मोत्सव पनि थियो हिजो होइन, 70-71 वर्षको हुनुहुन्थ्यो। 71 वर्षमा हिजो पहिलो जन्मोत्सव मनाएको होइन, पहिलो बर्थडे मनाएको आमाको, रमाइलो भयो।
एक पहिलो बर्थडे मनाइयो।
सानीमाहरू पनि अब दिदी छोरी ज्वाइँ नाति नातिना सबै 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 भेला भएर
मनाउनु हिजो।
तिज पनि मनाइयो, जन्मोत्सव पनि मनाइयो, सबै एकैचोटि मनाइयो।
सबै एकैचोटि भयो। ल ठिकै छ।
अनि केक पनि काटिदिएँ, केक काटिदिएँ,
केक पनि काटियो। आमामामा केक पनि काटियो।
केक पनि
हट कडा आमा कडा हुनुभयो।
केक पनि काटिदिएँ। मलाई पनि रमाइलो लाग्यो नाति।
ल ठिकै छ ठिकै छ। अनि त्यही नै गाइस, अब चाहिँ म यहाँ आइसकेको छु। मम्मी कतिखेर जानु, बजार जाने हामी?
अब जाने।
ल अब चाहिँ भनेको म पनि रेडी भएरै बस्नुभएको होला।
रेडी भएर बस्छ।
ल म भर्खर खाजा खाइरहेको।
अब उयो भोक लाग्यो नि तँलाई, के खानु?
ल अब चाहिँ हामी ट्याक्कसँगले बजार निस्किन्छौँ। ल अहिले चाहिँ हामी यहाँ ट्याक्कसँगले बजार आइसकेको छौँ होइन। हामीहरूको शुक्रबार उर्लाबारी बजार एकदम बबाल लागेको चाहिँ हामी यहाँनिर इस्कुस किन्न आँट्दै हुन्छ मम्मीले ट्याक्कसँगले। त्यो तिरपालहरू लाएर यति साह्रो तातेर नि यस्तो गर्मी छ यहाँभित्र, पुरै नजिक नजिक छ नि त तिरपाल, तातेर लास्टै गर्मी भइरहेको छ। हामी चाहिँ यहाँ टक्क सब्जी लाइनमा छौँ, सब्जी किनिसक्छौँ पहिला, त्यसपछि अनि अरूतिर के के किनिन्छ होइन। एकदम भिड छ आज अरू बेलाभन्दा, अरू अरू बेला पनि आइरहेको छ नि त, तर अरू बेलाभन्दा चाहिँ आज एकदमै बेसी भिड छ, किनभने भोलि बाबाको मुख हेर्ने दिन हो नि त, त्यही भएर पनि होला, औँसी भएर होला आज सबजना किनमेल गर्न आउनुभएको होला है त। ल अहिले चाहिँ मम्मी यहाँनिर भिन्डी किन्दै हुन्छ, भिन्डी छान्दै हुन्छ ट्याक्कसँगले है त। यतानिर भनेको यो अमिलो, इस्कुस, त्यसपछि भिन्डी, परवल, एकदम भेराइटी भेराइटीको सागसब्जीहरू छ।
हाम्रो उर्लाबारी बजारमा, राम्रो बजार हाम्रो बजारमा यस्तो घाम लागेको छ। म त अघि पानी पर्छ जस्तो लागेको थियो घरबाट आउँदाखेरि, तर यस्तो बवाल घाम लागिसकेको छ नि यहाँनिर, गर्मीले थपिसक्नु भइसक्यो। मम्मीलाई छिटो छिटो किन्नु भनिरहेको छु म यहाँनिर। अहिले चाहिँ फेरि यहाँनिर हामी टमाटर किन्न आएको छौँ। त्यसपछि हाम्रो के के भयो भन्दाखेरि भिन्डी, बोडी, इस्कुस अनि अहिले टमाटर हुँदैछ, हाम्रो किनमेल हुँदैछ। त्यस्तै छ होइन, एकदम भाइस एकदम बवाल छ यहाँनिर, ट्याक्कसँगले देख्न सक्नुहुन्छ है। ल अहिले चाहिँ हामी ट्याक्कसँगले यहाँनिर निगुरो किन्न आएको छौँ होइन। किन्दा किन्दै धेरै सामान किनिएछ होइन। यहाँनिर दुईवटा झोला लिएर आएको थिएँ नि त मैले, एउटा झोला चाहिँ बाइकको त्यहाँ डिक्कीमा हालिदिएको थिएँ, अनि एउटा झोला मात्रै लिएर आएँ यता बजार आउँदाखेरि। फेरि म चाहिँ त्यहाँनिर बाइक भएठाउँमा जाँदैछु होइन, त्यहाँनिर झोला छ, झोला लिएर आउनु पर्यो है। यस्तो बवाल घाम लागेको छ कि के भनेर, गर्मी एउटा गर्मी छ, बजारको भाइब एकदम बवालै छ है। सबतिर साग सब्जी फलफुल, त्यसपछि भाँडाकुँडा खुत्रुके यार एकदम बवाल छ। बाइक चाहिँ उहाँ पर छ, अब लिएर आउँछु है त झोला। त्यो झोला लिएर आइसकेको छु, एउटा झोला यहाँ बोकेको छु, अर्को झोला त्यहाँनिर मम्मीसँग छ। अनि अहिले चाहिँ हामी यहाँनिर किराना आइटमतिर आइसकेको छौँ होइन। यहाँनिर चाहिँ पुरै दाल चिनी च्याराङ सब कुराहरू पाउँदो रहेछ। यहाँदेखि अलिक परतिर जाँदाखेरि भनेको सब्जी, त्यसपछि अझै पर जाँदाखेरि चाहिँ लुगा कपडा पसलहरू एकदमसँगले छ है त। के हुने भयो भने नकिन्ने? किन्नु नि त अङ्कलकोबाट एक केजी। अस्ति मैले इन्डियाबाट कति ल्याएको थिएँ हामी हो? हामी अस्ति मैले इन्डियाबाट सेतो मटर कति ल्याएको थिएँ? इन्डियामा 100मा आएको थियो होइन। यहाँ चाहिँ कसरी अरे? 120। ए 20 रुपियाँको मात्रै फरक रहेछ त।
कसरी ल्याएको थियो? धेरै ल्याएको नि त,
ए 70 कसरी?
ल्याएको त 20 चाहिँ मैले।
ए त्यही त अस्ति मैले ल्याएको थिएँ 3 केजी यति इन्डियाबाट। अनि त्यो अहिले चाहिँ यहाँनिर सकिरहेछ, अलिक थोर ल्याएछु मैले, 5 केजी ल्याउनु पर्ने रहेछ त्यति बेला, बुद्धि पुगेन नि त, त्यही भएर मैले 3 केजी मात्रै लिएर आएँ। दाल चाहिँ चिनी चाहिँ मैले 5 केजी लिएर आएको थिएँ, त्यही भएर चिनी चाहिँ अहिलेसम्म छ, तर दाल चाहिँ सकेर चाहिँ भोलिको लागि चाहियो नि त। अब अचार सचार बनाउनको लागि सब्जीमा दाल जेमा पनि काम लाग्यो नि त मटर। ल अहिले चाहिँ हामी यहाँ ट्याक्कसँगले आलु किन्न आएको छौँ होइन। हाम्रो घरमा आलु त छन त छ, तर सानो खालको छ नि त, सबै के सानो खालको भएको, अनि त्यही भएर चाहिँ त्यहाँनिर भोलिको लागि त अलिक उसिनेर अलिक ठुल्ठुलो आलु चाहियो नि त, त्यही भएर ठुल्ठुलो आलु किन्नलाई आएको। ल बाटोदेखि यो साइडमा चाहिँ पुरै होइन कपडा लुगा पसलको सबै रहेछ भने बाटोदेखि वारी चाहिँ यतापट्टि फलफुल साग सब्जी हो त्यस्तै भाँडाकुँडा किरानाको आइटम हो त्यस्तो पाउँदो रहेछ यहाँनिर। यो बाटोदेखि यतापट्टि यहाँनिर चाहिँ लुगा कपडाहरू होइन सबै कस्मेटिकको आइटमहरू सबै यताको साइडमा पाउँदो रहेछ है त। यताको साइडमा त म प्रायः गएको छुइनँ, कस्तो के छ। सबै किनमेल सकिसकेको छ। मम्मीको झोला त्यहाँनिर, मेरो झोला यहाँनिर, दुईवटा झोला फुल प्याक भइसकेको छ। अब चाहिँ हामी ट्याक्कसँगले निस्किन लागेको है। अहिले चाहिँ भनेको लगभग बेलुकाको 4 बजिसकेको छ। बाइक पर पार्क गरेको छ, बाइक पर जाने, त्यसपछि सामान हाल्ने, त्यसपछि गुड टु गो होम है त। बाइक भएठाउँमा आइसकेको छौँ। बाइक पनि बिहान सफा गरेर ल्याएको, अहिले यहाँ बाटामा राखेको, यस्तो धुलै धुलो लागेको छ है, पुरै घाम लागेर पुरै टल्किरहेको छ अहिले त, तर धुलो चाहिँ एकदम बेसी लागिसकेको छ। मम्मीले एउटा झोला त्यहाँ हाल्नुभयो, एउटा झोला यहाँ छ। जाने हो नि त मम्मी? घाम कतिको छ आज?
घाम धेरै छ एकदम गर्मी छ।
अघि त म आउँदा पानी पर्ला जस्तो भइरहेको थियो, अहिले त कत्रो घाम लागेको नि।
पानी तर लाग्यो कति बज्यो?
कति बज्यो अहिले? 5 कि 4?
5, 4:30, 5:40 भएछ।
4:30 भइसकेको छ।
ए 4:40।
ल ठिकै छ। यहाँनिर चाहिँ बस स्ट्यान्डको काम बनिरहेको छ है त, यहाँनिर पुरै निर्माण कार्य हुँदैछ, त्यही भएर बजार पनि अलिक अलिक त सानो भइरहेछ यहाँ। र निस्केको है त अब चाहिँ घरको लागि। ल अहिले चाहिँ ट्याक्कसँगले घर आइसकेको छौँ हामी। अनि बाइक यहाँनिर राखेको छ, हाम्रो दादा त्यहाँनिर बसिरहेको छ। हेलो दादा, हेलो हेलो, के गरिछ, के गरिँदैछ, के गरिँदैछ?
यतिकै बसेर मोबाइल चलाउँदै बस्दै के छ र अरू काम?
यत्तिकै बसी बसाइ हो, चिया पाकेन?
टिकटक हेर्दै।
टिकटकले बिताएको छ। मलाई नि हिजो हेर्न थालेको, 1-1.5 घन्टा त हेरेर बसिरहेको रहेछ टिकटक हेरेपछि नि। टिकटक चलाउन गाह्रो छ मैले।
टिकटकमा 1000 फलोवर्स पुग्न गाह्रो हो।
भन्दै नि त लु तेरो 1000 पुऱ्याएर दादा लाइभ बस्छु भन्दै त लु, के अरे आइडी के छ अरे, पर सबैजनाले फलो गरिदिनु होला है दादाको।
हिमाल भण्डारी, हिमाल भण्डारी 395।
हिमाल भन्ने युजर आइडी छ भन्दै हिमाल भण्डारी 395
हिमाल भण्डारी टिकटक 95 हो। 700 पुगेको छ फलोवर्स, अब 300 चाहिएको छ हामीलाई।
फलोवर अनि लाइभ बस्ने ऱ्याङ्क ऱ्याङ्क
चट्टन लाइभ बस्थ्यौँ भनेको बेला बेला यसो बेलुका टाइम पासको लागि, खोइ अप्सनै खुल्दैन, जति भिडियो हाले पनि पुग्दैन।
लाइभ बस्ने अप्सन खुलेन। ल तपाईँहरू सबैजनाले गर हिमाल भण्डारी 395 होइन त आइडी हो त्यो चाहिँ, गएर सबजनाले फलो गरिदिनु होला, दादाको 1000 पुर्याइदिनु होला। दादाले फलो ब्याक पनि दिन्छ होइन त, फलो ब्याक सबैलाई दिन्छ दादाले।
सबलाई दिन्छु म।
प्लिज गएर सर्च हानेर हिमाल भण्डारी 395
सम्झिराख्नु होला है त। सो र गाइज अहिले चाहिँ भनेको बेलुकाको 6 बजिसकेको छ। अनि हामी चाहिँ यहाँनिर ट्याक्कसँगले हल्का घाँस काट्नु पऱ्यो। घाँस नकाटेको धेरै भएको थियो होइन, लगभग 10-15 दिनै भइसकेको थियो हामीले घाँस काटेको थिएनौँ। घाँस पनि खासै छैन नि त। अनि यही बाटामा यसो अलिअलि सिला सङ्लो गर्नुपर्ने हो। दादा यहाँनिर घाँस काट्दैछ, पुरै यहाँनिर चराचुरुङ्गी कराइरहेछन्। हाम्रो एउटा अस्ति किनेको बाख्रा चाहिँ कराएको कराइ गर्छ, यसलाई बाटामै छोड्दैन मात्रै हुन्छ क्या, नत्र कराएको कराइ गर्छ बाँध्यो भने। त्यही भएर यहाँनिर बाटामै लिएर ठोकिदिएको यसलाई मात्रै। अर्को कालो पनि अहिले चाहिँ हल्का हल्का खान थालेको छ, चर्दैछ आएर बिहान बेलुका आफै आफै आउँछ यहाँ बाटोतिर चर्नलाई। ल अब चाहिँ भनेको हामी ट्याक्कसँगले घाँस काट्छौँ होइन त दादा? दादा काट्दैछ यहाँनिर, देखिँदैन त मान्छे, कहाँ छ मान्छे? यहाँनिर छ। ल घाँस काट्छु है त म अहिले। ल अहिले चाहिँ हामीले ट्याक्कसँगले एक डोको घाँस काटिसकेको छौँ। दादाले यहाँनिर बोकेर हिँड्दैछ। कि कसो?
ठिकै हो।
ठिकै। हाम्रो टेकु सर आउँदैछ, पर गाडी लिएर आउँदैछ टेकु सर। एकछिन कुरा गरेर जाउँ न टेकु सरसँग।
टेकु गाडीमा हालेर लाने हो र?
अनि अबको भिडियो पनि यतैतिर इन्ड गरिदिउँ जस्तो लागिरहेको छ मलाई।
ओ सर,
टेकु सरसँग एकछिन कुरा गरेर हामी भिडियो इन्ड पनि गर्छौँ।
मलाई घर पुऱ्याइदिँदा कति भाडा हो? मलाई घर पुऱ्याइदिए कति भाडा हो? कति लाग्छ लगा त?
कति अरे भाडा यसको? भाडा कति?
पैसा कितना पैसा लागेका?
पैसा पैसा छैन।
लोड लिन जान आँटेको?
पैसा छैन। हम तुमका देगा, तुम हमका घर पुऱ्याएंगा, तुमका क्या कितने कितने पारेगा, कितना पैसा चाहिएगा तुमका?
यो घाँस लिएर जा।
पैसा चाहिन्छ।
पैसा नै चाहिए।
चाहिए ना? तुम फ्रीमा सर्भिस देंगा। लु लगेर हालिहाल मलाई घरमा।
कता हिँडिस् त अनि?
म यतै आएको।
यतै गाडी लिएरै?
आयो पल्लो टाउन।
ए पल्लो गएको थिइस् गाडी लिएर?
के के सर भनेको फेरि गाडी बिना बन्दै ओइ झन्डै लड्छ यो गाडी
ए
गाडीले थाम्दैन।
भनेको।
पहिला बाँसको गाडी लिएर हिँड्थ्यो, अहिले यो गाडी आइकन यो गाडी लिएर।
अहिले चाहिँ एक चक्के गाडी लिएर हिँड्छ। उसले भनेको
डोको नि अब छोडिदिएको।
ए डोको छोडिदिएको अरे।
त्यो पनि छोडिदिएको, यो पनि छोडिदिएको, डोको छोडिदिएको,
डोको नि अरू के साइकल होइन, साइकल
अरू के छोडिस् तैँले? यो बाँस पछाडि हाल्ने यसरी साइकल, अनि यो घाँस यसरी हाल्दैछ नि, यसरी घाँस तैँले छोडिदिएको, यो पनि हाल्नु नि यसरी, यसरी हाल्नु, यसरी छिमेक पक्रिँदा यसरी हालेर कुदाउनु नि, यसरी खोइ यसरी यसरी हालेर कुदाउनु त्यहाँ, के यसरी हाल्नु, मुला यसरी हालेर कुदाउनु, यसरी जान्दैन पड्के
अहिले छोडिदिएको। यो गाडी अहिले दुईवटा गाडी छ। लु लु
कपाल फुलेर बुढो भइसक्यो टेके।
मान्छे। भर्खर 16 वर्ष, कति वर्ष पुगिस्, कति वर्ष पुगिस् थाहा छैन जन्मबार।
कहाँ खै मलाई
नाम चाहिँ के हो?
ठिक हो।
थर
टेकराज निरौला होइन त?
कतिसम्म पढिस्?
छोडिदिएको
हाँ,
12।
कतिसम्म पढेर छोडिस्?
ए धेरै
कति धेरै त अब
सबै क्लास
बिए पास गरेर त्यहाँ
सबै पढिसकिस् नेपालमा पढ्ने जति?
सबै छोडिदिएको
सबै पढ्यो, 3 पढ्यो भन्न, सबै मैले 3 पढिसकेँ भन्न,
छोडिदिएको। अब ओह्रालो ढालो के चढ्यो भएन भएन
नेपालमा तेरो लागि पढाइ भएन नि, अब भएन, अब पढाइ छैन अरे,
सबै पढ्यो उसले, 3 क्लास पढिसक्यो सबै,
भएन।
भएन। अब सब डिग्री सिग्री होल्डर सब हानिस होइन।
उसले सबै हानिसक्यो।
अब के गर्ने विचार छ?
खै के काम छ यी गाडी कुदायो
गाडी ल ठिक छ,
यही गाडीको झनै हिँड्ने। ल ठिकै छ, अब आजको भिडियो नै त्यत्रो इन्ड गरिदिउँ होला। अब चाहिँ हाम्रो काम भनेको ट्याक्कसँगले पराल सराल हाल्नुपर्ने छ।
त्यता अब।
हाम्रो टेकु सरमा यहाँनिर बसिरहनु भएको छ, हिमाल सर त्यहाँनिर हुनुहुन्छ। सो गाइज आज भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्कसँगले एक लाइक हान्नु होला, च्यानल नयाँ छ भने सब्सक्राइब गरेर पनि जोड्नु होला। Thank you so much guys. Teku bye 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 गर्दै Bye bye.
के बाई बाई भन्दै त, बाई बाई, भोलि भेटौँला भन्दै।